नमस्ते सबैजनालाई। आज हामी नयाँ प्रोग्रामिङ गर्न गइरहेका छौँ। यो प्रोग्रामिङ चाहिँ के हुन्छ भन्दाखेरि फर लुप युज गर्छौँ, त्यसमा हामी ब्रेक स्टेटमेन्ट युज गर्छौँ। फर लुप युज गरेर ब्रेक स्टेटमेन्ट युज गर्छौँ होइन। अनि फर लुप चाहिँ डबल लुप हुन्छ। त्यसमा के हुन्छ भन्दाखेरि हामीले आज प्राइम नम्बर भने के हो भनेर within the given range prime number भनेर कति कति आउँछ भनेर निकाल्छौँ। अनि त्यसको लागि अब प्राइम नम्बरको के हो भन्दाखेरि होइन, सिम्पल तरिकाले प्राइम नम्बरलाई बुझ्दाखेरि के हुन्छ भन्दाखेरि एउटा वानले डिभाइड हुनु पऱ्यो, अर्कोले जुन नम्बर हो त्यही नम्बरले डिभाइड हुनु पऱ्यो, त्यो बाहेक अरू नम्बरले डिभाइड हुनु परेन, त्यसलाई हामी प्राइम नम्बर भन्छौँ। जस्तै अब टू लियो, टूलाई केले डिभाइड जान्छ? वानले डिभाइड जान्छ हो। अनि त्यसपछि टूले डिभाइड जान्छ, त्यसपछि अब थ्रीले डिभाइड जान्छ, टूलाई जाँदैन, फोरले जान्छ जाँदैन, फाइभले जान्छ जाँदैन हो। भनेपछि के हुन्छ, वानले एउटालाई गयो, त्यसपछि टू आफै एउटा आफै जुन नम्बर हो त्यसलाई नै गयो। भनेपछि वानलाई हामी सरी टूलाई हामी प्राइम नम्बर भन्न सक्छौँ। अब त्यसपछि थ्रीलाई हेरौँ, थ्रीलाई केले जान्छ? वानले जान्छ, टूले जान्छ जाँदैन, थ्रीले जान्छ जान्छ, फोरले जान्छ अह जाँदैन, फाइभले जान्छ जाँदैन। भनेपछि हाम्रो थ्री पनि प्राइम नम्बर भयो। त्यसै गरी हामी अब अलिक ठुलो नम्बर भनेपछि 17 लियौँ होइन। 17 लिँदाखेरि अब के जान्छ? टूले जान्छ जाँदैन, वानले जान्छ जान्छ, टूले जान्छ जाँदैन, थ्रीले जान्छ जाँदैन, फोरले अह, फाइभ सिक्स जाँदैन, सेभेन एट जाँदैन, नाइन टेन जाँदैन। भनेपछि जाने भनेको अर्को एक 17 हो, त्यो भएर अर्को 17 भनेको प्राइम नम्बर यो हो। त्यसपछि अब अर्को भनेको हामीले फोर लियौँ होइन त। फोर भनेपछि वानले जान्छ जान्छ, टूले जान्छ जान्छ, थ्रीले जान्छ जाँदैन, फोरले जान्छ जान्छ। भनेपछि फोरले त आफू एउटा नम्बर जाने भइहाल्यो, वानले पनि जाने, एक्स्ट्रा के आयो भने टूले पनि त्यसलाई डिभाइड भयो कि, त्यही यो फोर पनि प्राइम नम्बर हुँदैन। अब यही प्रोग्रामिङ गर्छौँ हामी। टपिक लेखौँ, write a program to display prime number within the given range है त। अब हामी हेडर फाइल लेख्छौँ। भनेपछि हेडर फाइल इन्क्लुड, अघिल्लो प्रोग्रामिङहरू पनि मैले header file include stdio.h लेख्दै आएको छु। यो लेखेपछि चाहिँ हामीले के गर्न पाउँछौँ भने डिफ्रेन्ट टाइप्स अफ फङ्सनहरू युज गर्न पाउँछौँ होइन। जस्तै प्रिन्ट एफ, स्क्यान एफ तिनीहरू युज गर्न पाउँछौँ। अब भोइड मेन यिनीहरूको बारेमा पनि मैले बुझाइरहनु पर्दैन होला है। केही कन्फ्युज हो भने अगाडिको भिडियोहरूमा पनि हेर्दा हुन्छ, किन मैले त्यहाँ पनि बुझाइसकेको छु। अब त्यसपछि भेरिएबल डिक्लेयर गर्छ। भेरिएबल हामी जुनसुकै जे पनि लिन सक्छौँ र हामीलाई चाहिए अनुसार हामी पछि एड पनि गर्न सक्छौँ भेरिएबललाई। इन्टिजर I ल्याउँ, त्यसपछि जे ल्याउँ, त्यसपछि एन वान लिन्छौँ, नम्बर वान र नम्बर टू लिन्छौँ होइन। नम्बर वान र नम्बर टू आयो। अब यसपछि के गर्छ भन्दाखेरि प्रिन्ट गर्छौँ। यो चाहिँ के माग्छ भन्दा इन्टर एनी रेन्ज, कुनै रेन्ज दिनु पऱ्यो होइन प्रोग्राम बनाउनलाई। Enter any range such that के हुनु पऱ्यो भन्दाखेरि N one is less than N two हुनु पऱ्यो। एन वान चाहिँ लेस हुनु पऱ्यो एन टू भन्दा, किनभने एन टू ग्रेटर भयो भने, एन वान ग्रेटर भने एन टू कसरी सर्टेन रेन्ज भयो र अनि त्यहाँ रन गर्नु त होइन। अब यसपछि के गर्छ भने स्क्यान एफ, स्क्यान एफले के गर्छ भन्दाखेरि युजल दिएको डाटालाई चाहिँ इनपुट डाटालाई चाहिँ रिड गर्ने काम गर्छ र यसले केमा गरेर यसको सर्टेन भ्यालुमा यसले स्टोर गर्ने काम गर्छ। त्यो भनेको हामी यहाँ एन वान र एन टू डिक्लेयर गर्छ, त्यसमा यसले स्टोर गर्छ। N one comma N two ampersand राख्नुपर्छ यहाँ। N one comma N two bracket close. अब यसपछि के गर्छ भन्दाखेरि लुप रन गर्छौँ। फर I is equal कति सुरु गर्नु भन्दा आईको भ्यालु त वान एन वान हुनु पऱ्यो होइन। I is equal to N one हुन्छ सुरुवातमा। त्यसपछि आई चाहिँ कुन बेलासँग रन हुनु पऱ्यो भने I is less than equal to N two हुन्जेलसँग run हुनु पऱ्यो। I is less than equal N टूसँग run हुनु पऱ्यो। त्यसपछि आईको भ्यालु हरेकपल्ट प्लस वानले इन्क्रिज हुने, that is I plus plus आएको छ, I plus plus भनेको I is equal to I plus one हुन्छ। अब अर्को लुप फेरि फर, अब जेको लागि आउटर लुपको लागि जे is equal to कति हुनु पऱ्यो, जेको भ्यालु भनेको जेको भ्यालु सुरुवातमा टू हुनु पऱ्यो। अनि J is less than equal to कतिदेखिसँग run हुनु पऱ्यो भने J is less than equal to आईको भ्यालुसँग run हुनु पऱ्यो। यहाँ पनि हरेकपल्ट भ्यालु एक एकले इन्क्रिज हुँदै जानु पऱ्यो। अब यति भएपछि कन्डिसन चेक गर्छौँ। If I is equal to equal to J छ अरे होइन, if I is equal equal J छ अरे भनेपछि के हुन्छ, I is equal equal J भनेपछि चाहिँ अब प्रिन्ट एफ गर्नु पऱ्यो होइन। इक्वल टु जे जे राख्ने होइन कि पहिला पहिला कन्डिसन चेक गर्नु पर्यो। If I modulus जे, फेरि रिमाइन्डर जिरो आयो भने त प्राइम नम्बर हुन मिलेन, सक्दैन। त्यसपछि ब्रेक स्टेटमेन्ट आउँछ। ब्रेक स्टेटमेन्ट ब्रेक लाइन अहिले बुझ्छौँ हामी। त्यसपछि if I is equal to equal to J छ होइन, यो छ भनेपछि के हुन्छ भने प्रिन्ट यहाँ हामी ब्रेक भन्नेलाई बुझाउँछ। ब्रेक स्टेटमेन्ट भनेपछि के भन्दा फर लुपलाई ब्रेक गराउँछ अनि फर्दर लुप चलाउँदैन अनि लुपभन्दा बाहिर आउँछ होइन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ प्रोग्राम इन गर्ने होइन कि एउटा ब्रेकले एउटा लुपलाई मात्र काम गर्छ होइन। अनि ब्रेकले प्रोग्राम इन गर्ने होइन कि लुपबाट चाहिँ बाहिर आउँछ र अर्कोमा चाहिँ रन हुन्छ कि। यसले प्रोग्राम इन गर्ने होइन कि त्यो एउटा फर्स्ट स्टेटमेन्ट आएपछि अर्कोमा जान्छ र अर्को स्टेटमेन्टमा चेक गर्छ। अब यहाँ बुझौँ भनेपछि I an हामीले के अरे N enter in range such that भनेपछि चेक गरौँ त आउटपुट। हामी रेन्ज कति हालौँ भन्दा 20देखि 50सम्म हालौँ। N that is N one is less than N two भयो रन। अनि 20, 29, 31 भनेपछि प्राइम नम्बर आइहाल्यो। अब यसलाई बुझ्दाखेरि के छ भन्दाखेरि भेरिएबल डिक्लेयर गऱ्यो, त्यसपछि फर लुपको लागि I is equal N one गऱ्यो होइन। एनको एन भनेको फर्स्टमा हामी 20 भयो अनि 20 is less than equal to N two, N टूको value 50 छ, ट्रु छ भनेपछि I plus plus भयो। त्यसपछि यता रन भयो। अनि फेरि जेको लागि condition J equal to J is less than equal to I हो। अनि त्यो पनि ट्रु हो भनेपछि यहाँ if I modulus J is equal to zero भनेपछि 20 modulus two is equal equal zero हो भनेपछि हो यहाँ ब्रेक लिन्छ, किन भन्दा is remainder zero आयो भनेपछि ब्रेक स्टेटमेन्ट युज गरेर फेरि अर्कोमा जायो, 21मा जान्छ, 22मा जान्छ, 23मा जान्छ, 23मा आएर चेक गर्छ। अनि 23 मोडलस वर्सेस जिरो जिरो आउँछ त रिमाइन्डर जिरो आउँदैन भनेपछि यहाँ के हुन्छ, ब्रेक नगरिकन if I equal equal J आउँछ। त्यसपछि के भन्छ के भने त्यो भनेपछि के भन्छ भने हाम्रो यहाँ प्रिन्ट भनेपछि के भने 23 भनेको चाहिँ प्राइम नम्बर हो भन्छ। यसरी नै फर्दर अरू कन्डिसनहरूलाई पनि चेक गर्छ। अब अर्को रेन्ज हालेर म देखाउँछु है त। कतिदेखि हालौँ भन्दा म 10देखि 100सम्म हालिदिएँ। ल हेर्नुहोस्, 11 प्राइम नम्बर हो, 13, 17, 19, 20, 29, 31 सबै प्राइम नम्बर 99, 97सँग। आशा छ यो भिडियो हेरेर बुझ्नुभयो होला है। धन्यवाद है त यहाँसँग हेरिदिनु भएकोमा।